शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स नेपाली विषयको निमावि मावि तहको खण्ड क अन्तर्गत एकाइ 2 को भाषाको परिचय पाठबाट वस्तुगत प्रश्न उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, ध्वनि, शब्द, वाक्य जस्ता वाक प्रतीकहरूको सम्बन्ध केसँग हुन्छ? उत्तर, उच्चारण अवयवसँग। 2 नम्बरमा भाषा के हो? उत्तर, सार्थक आवाज। 3 नम्बरमा भाषाको अवस्था कस्तो किसिमको हुन्छ? उत्तर, जटिल किसिमको। 4 नम्बरमा साहित्य शास्त्रीहरू भाषालाई के को माध्यम ठान्दछन्? उत्तर, कलात्मक माध्यम। 5 नम्बरमा छ, भाषा खास किसिमको उत्तेजनाको प्रतिक्रिया हो, यो भनाइ कसको हो? उत्तर, ब्लुमफिल्ड। 6 नम्बरमा उच्चारणद्वारा व्यक्त वाणी नै भाषा हो। उत्तर, पाणिनि। 7 नम्बरमा मनका भाव वा विचार अरू छेउ प्रकट गर्ने सार्थक शब्द वा वाक्यहरूको समूह नै भाषा हो। उत्तर, नेपाली बृहत शब्दकोश। 8 नम्बरमा सामाजिक समुदायद्वारा प्रयोग गरिने ध्वनि प्रतीकहरूको व्यवस्था नै भाषा हो। उत्तर, ब्लक र ट्रेगर। 9 नम्बरमा सुनाई, बोलाइ, पढाइ, लेखाइ जस्ता भाषिक सिपको विकास कसरी हुन्छ? उत्तर, विचार आदान प्रदानको माध्यमबाट। 10 नम्बरमा भाषा वैज्ञानिक दृष्टिमा भाषालाई कस्तो वस्तु मानिएको छ? उत्तर, मानव सम्बद्ध। 11 नम्बरमा एक पुस्ताबाट अर्को पुस्तामा र अर्को पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरित हुने भएकाले भाषालाई डट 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 वस्तु मानिएको हो। उत्तर, परम्परित। 12 नम्बरमा कुन कुराको योगबाट भाषाको निर्माण हुन्छ? उत्तर, ध्वनि र रूप। 13 नम्बरमा सीमित सिकाइबाट असीमित भाषा उत्पादन गर्नुलाई डट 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 भनिन्छ। उत्तर, उत्पादनशीलता वा सृजनात्मकता। 14 नम्बरमा भाषाको परिवर्तनशील गुणका कारण प्राचीनकालीन नेपाली भाषा, माध्यमिककालीन नेपाली भाषा र आधुनिककालीन नेपाली भाषामा कुन गुण पाइँदैन? उत्तर, भाषिक समानता। 15 नम्बरमा जिब्रो, दाँत, ओठ र च्यापु आदि उच्चारण अवयवका आधारमा ध्वनिलाई के भनिन्छ? उत्तर, दन्त्य स्थानी र ओष्ठ्य स्थानी। 16 नम्बरमा केही ध्वनिहरूको उच्चारण गर्दा सास सुसाएको जस्तो सुनिन्छ भने केही ध्वनिहरूको उच्चारण गर्दा यस्तो भान नहुनुलाई के भनिन्छ? उत्तर, सघोष तथा अघोष। 17 नम्बरमा केही ध्वनिको उच्चारण गर्दा हावाको प्रवाह बढी र केही ध्वनिको उच्चारण गर्दा हावाको प्रवाह कम हुनुलाई के भनिन्छ? उत्तर, अल्पप्राण र महाप्राण। 18 नम्बरमा ध्वनिहरूको सार्थक संयोजन के हो? उत्तर, शब्द। 19 नम्बरमा शब्द शब्दको मेलबाट बनेका शब्दलाई भनिन्छ। उत्तर, समस्त शब्द। 20 नम्बरमा भाषालाई कुन ठिक, कुन बेठिक, कुन शुद्ध, कुन अशुद्ध आदि कुरालाई छुट्याउने आधार के हो? उत्तर, व्याकरण। 21 नम्बरमा भाषिक अर्थको अध्ययन गर्ने शाखालाई के भनिन्छ? उत्तर, अर्थविज्ञान। 22 नम्बरमा भारोपेली परिवारका मूल वक्ताहरूलाई भाषाशास्त्रीहरूले के भनेका छन्? उत्तर, बिरोस। 23 नम्बरमा कसले युराल पर्वतको दक्षिण पूर्वमा पर्ने किर्गिजको मैदानलाई भारोपेलीको मूल थलो मानेका हुन्? उत्तर, बान्द्रेस्ताइन। 24 नम्बरमा समयका हिसाबले उक्त स्थानमा कति वर्ष पहिले बसोबास गरेको पाइन्छ? उत्तर, 4500 वर्ष पहिले। 25 नम्बरमा भारोपेली भाषा परिवारलाई सतम र केन्तुम गरी वर्गीकरण गर्ने वैज्ञानिक को हुन्? उत्तर, अस्कोली। 26 नम्बरमा नेपाली भाषाको उत्पत्ति भारोपेली भाषाको कुन शाखाबाट भएको हो? उत्तर, सतम वर्गबाट। 27 नम्बरमा सतम वर्गको कुन शाखाबाट नेपाली भाषाको उत्पत्ति भएको पाइन्छ? उत्तर, आर्य इरानेली। 28 नम्बरमा भाषाशास्त्रीका आधारमा भारोपेली भाषाको मूल थलो वा भूमि कहाँ मानिन्छ? उत्तर, युरोप। 29 नम्बरमा भारतमा आर्यहरू आउनुभन्दा पहिले कुन जातिका मानिस बस्दथे? उत्तर, नेग्रिटो। 30 नम्बरमा आर्यहरू पन्जाब क्षेत्रमा पहिले बस्नुभन्दा अगाडि के पार गरेर आएका थिए? उत्तर, सप्तसिन्धु। 31 नम्बरमा प्राचीन आर्य भाषालाई कुन कुन भाषाले चिनिन्छ? उत्तर, वैदिक, लौकिक र संस्कृत। 32 नम्बरमा विश्वकै उल्लेखनीय महाग्रन्थ रामायण र महाभारत कुन भाषामा लेखिएका छन्? उत्तर, संस्कृत।
33 नम्बरमा संस्कृत भाषाको पहिलो व्याकरण कुन व्याकरणकारले लेखेका हुन्? उत्तर पाणिनि। 34 नम्बरमा मध्ययुगीन आर्य भाषालाई के भनेर चिनिन्छ? उत्तर प्राकृत भाषा। 35 नम्बरमा बौद्ध साहित्य कुन भाषामा लेखिएको छ? उत्तर पाली। 36 नम्बरमा टी बरो नामक भाषाशास्त्रीले अपभ्रंशलाई प्राकृत भाषाका रूपमा कहिले प्रमाणित गरेका हुन्? उत्तर ई 1937। 37 नम्बरमा भाषाका कुन रूपको अर्थमा अपभ्रंश भनियो? उत्तर भाषाको बिग्रेको रूपमा। 38 नम्बरमा भामहले संस्कृत र प्राकृतपछि तेस्रो भाषाका रूपमा कुन भाषाको चर्चा गरेका छन्? उत्तर अपभ्रंश भाषा। 39 नम्बरमा 10औं शताब्दीमा अपभ्रंशबाट विकसित भई बोलचालका रूपमा देखा परेको भाषा कुन हो? उत्तर नेपाली भाषा। 40 नम्बरमा नेपाली भाषाको प्राथमिक काललाई अर्को कुन नामले चिनिन्छ? उत्तर अभिलेख काल। 41 नम्बरमा नेपाली भाषाको सर्वप्राचीन अभिलेखका रूपमा कुन अभिलेखलाई लिएको पाइन्छ? उत्तर बामुखड्काको स्तम्भलेख। 42 नम्बरमा राजा गगनीराजको यात्रा नामक ग्रन्थका रचनाकार को हुन् र कुन कालको कृति हो? उत्तर करवीर रावल, प्राथमिक काल। 43 नम्बरमा माध्यमिक कालको सुरुवातको बीज बिन्दु कुन अभिलेखलाई मानिन्छ? उत्तर विभोपसाईको अभिलेख। 44 नम्बरमा शताब्दीका दृष्टिले माध्यमिक काल कतिदेखि कतिसम्म रहेको देखिन्छ? उत्तर 16औंदेखि 19औंसम्म। 45 नम्बरमा बाइसे राज्यमा प्रयोग भएको भाषालाई कुन नामले चिनिएको छ? उत्तर पर्वते। 46 नम्बरमा माध्यमिक कालमा कुन कुन भाषाको उदय भएको पाइन्छ? उत्तर पूर्वेली, केन्द्रीय, पश्चिमी। 47 नम्बरमा माध्यमिक काललाई कुन युगका रूपमा चिनाइएको पाइन्छ? उत्तर छापाखाना तथा प्रसारणको युग। 48 नम्बरमा नेपाली भाषाको आधुनिक कालको प्रारम्भको श्रेय केलाई जान्छ? उत्तर गोरखापत्र। 49 नम्बरमा रेडियो नेपालको स्थापना कुन कालमा भएको हो? उत्तर आधुनिक काल। 50 नम्बरमा नेपाली भाषाको आधुनिक कालमा कतिवटा भाषिकाको उदय भएको पाइन्छ? 5वटा भाषिका, पूर्वेली, माझाली, ओरपश्चिमा, परपश्चिमा र मझपश्चिमा। 51 नम्बरमा जसका नामका सम्बन्धले हामीहरू गोर्खाली कहलिएका छौँ उनै गोर्खालीको सम्झनामा गरी यो अखबार प्रारम्भ गर्दछौँ। कुन पत्रिकामा प्रयुक्त भाषा हो? उत्तर गोरखापत्रमा प्रयुक्त भाषा। 52 नम्बरमा कुनै एक भाषामा पाइने यही ध्वनि अर्को भाषामा कस्तो हुन्छ? उत्तर भिन्न, फरक। 53 नम्बरमा श्वास प्रवाहमा कुनै बाधा नभई फोक्सोबाट आएको श्वास बिना रोकटोक बाहिर निस्किएको अवस्थालाई के भनिन्छ? उत्तर स्वरवर्ण। 54 नम्बरमा फोक्सोभन्दा माथि गालाभन्दा मुनि श्वासको गतिलाई नियन्त्रण गर्ने उच्चारण अवयवलाई के भनिन्छ? स्वरतन्त्री। उत्तर। 57 नम्बरमा हावाको स्थिति खुला भई सबैभन्दा तल झरी उच्चरित हुने विवृत स्वर अन्तर्गत कुन वर्ण पर्दछ? उत्तर आ। 59 नम्बरमा कुन कुन वर्णलाई उच्चारणमा आधारमा पश्च वर्ण भनिन्छ? उत्तर अ, आ, उ, ओ। 60 नम्बरमा विश्वकै उल्लेखनीय महाग्रन्थ रामायण र महाभारत कुन भाषामा लेखिएका छन्? उत्तर संस्कृत। 61 नम्बरमा आधार तत्त्वमा आधेय तत्त्व गाँसेर शब्द बनाउने प्रक्रियालाई के भनिन्छ? उत्तर शब्द निर्माण। 62 नम्बरमा मूल शब्दमा के कुरा हुँदैन? उत्तर बनोट। 63 नम्बरमा नेपालीमा उपसर्ग, प्रत्यय, समास र द्वित्व नलागी बनेका शब्द कस्ता शब्द हुन्? उत्तर मूल शब्द। 64 नम्बरमा बनोट पाइने र समास, उपसर्ग, प्रत्यय र द्वित्वबाट निर्मित शब्दलाई कस्तो शब्द भनिन्छ? उत्तर व्युत्पन्न शब्द। 65 नम्बरमा झझल्को र सप्तर्षि शब्द कस्ता शब्द हुन्? उत्तर व्युत्पन्न शब्द। 66 नम्बरमा झ्याल र स्वाहा शब्द कस्ता शब्द हुन्? उत्तर मूल शब्द। 67 नम्बरमा विकारी शब्दमा प्रत्यय जोडेर रूप रचना गर्ने प्रक्रियालाई के भनिन्छ? उत्तर रूपायन। 68 नम्बरमा वाक्यमा प्रयुक्त हुने लघुतम सार्थक एकाइ के हो? उत्तर रूप। 69 नम्बरमा परम्परागत व्याकरणमा शब्दहरू सामान्य कति वर्गमा विभाजित देखिन्छन्? उत्तर 8 वर्गमा। 70 नम्बरमा कार्यका आधारमा शब्दलाई स्थूल रूपमा कति वर्गमा विभाजन गरेको छ? उत्तर 3, नाम वर्ग, क्रिया वर्ग र अव्यय वर्ग। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।